नमस्कार। जति पनि यो सम्मान म्युजिक को चाहिँ फेसबुकमा जोडिनु भएको छ र जतिले यो हाम्रो लाइभ हेरिराख्नु भएको छ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यति बेला हामी सुर सङ्गीत डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। भर्खरै एउटा निकै मिठो गीत रेकर्डिङ भएको छ। सम्मान म्युजिक प्रालीको गौरवमय प्रस्तुति प्रेम विशीको परदेशीको पीडामा आधारित छ यो गीत। पहिलो देउडा एल्बम हो उहाँको, होइन, प्रेम विशीको चाहिँ परदेशीको पीडामा आधारित देउडा एल्बम हो। छिट्टै फर्की घर आउँला निकै मार्मिक गीत छ। परदेशीको चाहिँ वास्तविकता बोकेको गीत छ। यो गीतमा चाहिँ स्वर, लय, शब्द हाम्रो प्रेम विशीकै रहेको छ। त्यसै गरी शब्दमा राहुल विशी भाइ पनि हुनुहुन्छ। त्यसै गरी विशेष सम्झनामा हुनुहुन्छ सुनिता देवी विशी हुनुहुन्छ, सहयोगीमा चक्र विशी हुनुहुन्छ, सहयोगीमा फेरि प्रेम खडा हुनुहुन्छ, सहयोगीमा नरबहादुर विशी पनि हुनुहुन्छ। सम्झनामा कमल विशी, गणेश विशी सहयोगी हुनुहुन्छ, सहयोगी भीम सिंह विशी पनि हुनुहुन्छ, सहयोगी अन्जु खडा हुनुहुन्छ, सहयोगी हेमन्त विशी हुनुहुन्छ, सहयोगीमा नै नरेन्द्र विशी हुनुहुन्छ, त्यसै गरी कमल खडा हुनुहुन्छ, सङ्गीता हुनुहुन्छ, प्रेरणा आमा बुवाबाट छ, सम्झना आर्यन विशी, सम्झनामा अरब विशी, त्यसै गरी अरब विशी अध्याय, त्यसै गरी प्रबन्धक निर्देशकमा हाम्रो सचिना दिदी हुनुहुन्छ। जति पनि यो गीतसँग सम्बन्धित हुनुहुन्छ सम्पूर्णलाई धेरै सम्झिन चाहे, धेरै धेरै धन्यवाद पनि दिन चाहे। विशेष त हाम्रो राहुल भाइलाई एकदमै धेरै धन्यवाद र धेरै सम्झना, किनभने थुप्रै गीतहरूमा सम्झिनु भएको छ, धेरै गीतहरूको लागि मलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि एकदमै धन्यवाद। प्रेम विशी भाइ लगायत जति पनि यो गीतसँग रिलेटेड हुनुहुन्छ सम्पूर्णप्रति आभार प्रकट गर्दै धन्यवाद दिँदै एक टुक्का तपाईँको माझमा हामी राख्छौँ। कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। धेरैले हेरिराख्नु भएको छ, धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ, धेरैले लाइक पनि गरिराख्नु भएको छ। एकदमै धेरै धन्यवाद छ सबैजनालाई है त।
पुरा मनपर्छ मलाई यो
मनपर्छ?
अति मनपर्छ, बेस्ट हो।
मनपर्छ?
गोपाल नै हो दिदी रे।
हँ?
बन्द नगर न, अब सकिन लाग्यो।
हजुर, तपाईँको माझमा हामीले एक टुक्का राख्यौँ। धेरैजनाले हेरिराख्नु भएको छ, धेरैले कमेन्ट गर्नुभएको छ। हजुरहरूका कमेन्टहरू मैले हेरेँ, धेरै धेरै खुसी लाग्यो। यति धेरै माया गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ, एकदमै आभारी छु हजुरहरूप्रति।
ललित धामी
धेरै धन्यवाद छ। खुबै निको स्वर छ भन्नुभएको छ, एकदमै धन्यवाद छ। तपाईँहरूले नै माया ममताले चाहिँ यो मेरो स्वर अझै मिठो हुनेछ आशा गरौँ। धेरैजना हेर्दै हुनुहुन्छ, कमेन्ट पनि धेरै गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।
पढ्नु है।
हाई हेलो दिदी, मेघ सिंहले भन्नुभएको छ, हाई हेलो दिदी दर्शन नमस्ते, म मेघ सिंह साउद हजुरको लाइभ भिडियो दिल्लीबाट हेर्दैछु, जय सुदूरपश्चिम भन्नुभएको छ। धेरै धेरै धन्यवाद, नमस्कार पनि छ। पदम भाइलाई चाहिँ आरामै हुनुहुन्छ भन्नुभएको छ, एकदमै निकै छु भाइ, तमरो हालखबर के छ, निकै छौ भन्न चाहनु। अनि कङ्ग्रेचुलेसन दिदी भन्नुभएको छ पदम भाइले। त्यसै गरी पदम भाइले फेरि कमेन्ट गर्नुभएको छ।
सर नाम पढिदेऊ न।
दिपेन्द्र सिंह दाईले पनि म्यासेज गर्नुभयो, यो उमेरमा के भन्नुभयो, यो उमेरमा यति प्रगति गर्वकै कुरो हो जस्तो लाग्छ बहिनी, तिम्रो स्वरमा सधैँ सरस्वतीको बास होस्।
यतिको प्रगति,
एकदमै धेरै धन्यवाद छ दाई, हजुरले सधैँ मिठो मिठो कमेन्ट गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद, कङ्ग्रेचुलेसन भन्नुभएको छ। पदम भाइले फेरि पदम भाइले ह्याप्पी दसैँ दिदी भन्नुभएको छ, सेम टु you है।
ह्याप्पी दसैँ भन्नुभएको छ। हाम्रो पनि दसैँको शुभकामना है,
अनि जीवन सिंहले गौरी दिदी मिस you भन्नुभएको छ, मिस you to भाइ। अनि पछि गायक मोहन बडुले के भन्नुभएको छ कि हाई दिदी नमस्कार, दुवैजना पनि एकदमै राम्रो म्युजिक, बधाई छ दिदी भन्नुभएको छ, धेरै धन्यवाद छ।
हामी दुवैजनाको नमस्कार है।
अनि लोकेन्द्र पन्तले पनि सुपर सङ भन्नुभएको छ, thank you. अनि फेरि तल तल गर्नु त, सम्पर्क कसरी के भन्नुभयो,
पदम मोहन सम्पर्क कसरी राख्नु तपाईँलाई रे?
तपाईँले जुन हामी पेज जुन फेसबुकबाट लाइभ गरिरहेछौँ त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ र गौरी भट्ट फेसबुकमा नाम छ त्यसमा पनि एड गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। गौरी भट्टकै पेज छ, त्यहाँ पनि लाइक गरेर मेसेज पठाउन सक्नुहुन्छ। अनि धेरैले फेरि हेरिराख्नु भएको छ यता, धेरै धेरै बधाई छ हजुर भन्नुभएको छ।
त्रिलोक उदासी धेरै धेरै बधाई छ हजुर भन्नु।
अनि पछि
चप्पड
हेलो दिदी भन्नुभएको छ, हाई भन्न चाहे। हर्क बहादुरले पनि कस्तो छ दिदी आजको खबर भन्नुभएको छ, एकदम ठिक छ, बिन्दास छ।
बिन्दास।
धनबहादुर ओली सुपर सङ भन्नुभएको छ देवेन्द्रले।
देवेन्द्र
अनि पछि धनबहादुर ओलीले बधाई छ दिदी हजुर भन्नुभएको छ, thank you भाइ। दुर्गा दत्त जोशी हेलो भन्नुभएको छ, हाई। मोहन ओझाले हेलो दिदी नमस्कार, के छ हालखबर, म पनि सुन्दैछु भारत दिल्लीबाट भन्नुभएको छ, thank you.
सुन्दैछु
Lalit दाईले फेरि मेसेज गर्नुभएको छ, अरे कमेन्ट गर्नुभएको छ, सबैजनालाई सम्झना छ है गौरी बहिनी र सजिना दिदीलाई भन्नुभएको छ, हाम्रो तर्फबाट पनि मिस you to भन्न चाहे।
सबैलाई सम्झ, मिस you to होइन
दिपेन्द्र दाईले सजिनाजीलाई नि मिस अनि तिमीलाई पनि बहिनी भन्नुभएको छ, हामी दुवैजनाको तर्फबाट।
सजिनाजी, एकदम धेरै मिस गरिरहेछौँ है।
दुर्गा दत्त जोशीले फेरि नमस्कार हजुर भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ,
धनबहादुर घरती मगर
हाई सिस भन्नुभएको छ। अनि डिकेले नमस्कार भन्नुभएको छ। गगन फेरि गगन भाइले के भन्नुभएको छ भने आहा क्या दामी देखिया कि छ हजुर भन्नुभएको छ, धन्यवाद भाइ, तम्रो आँखा सधैँ निकाएर।
गगन कचराले आज बल्ल लिपस्टिक कम भएछ, लिपस्टिक बढी हो भन्नुहुन्थ्यो अस्ति गगन भाइले है। निकै
अनि पछि दुवैजना क्युट देखिनु भएको छ निकेशले भन्नुभएको छ, thank you.
निकेश
अनि पछि डिके मायालुले बधाई छ दिदी भन्नुभएको छ, धेरै धन्यवाद छ। अनि सिङ्गर पदम दिसीले पनि दर्शन नमस्ते भन्नुभएको छ, नमस्ते।
यता आउन एकछिन त्यहाँ
अनि पछि दिपेन्द्र धामीले फेरि हेलो भन्नुभएको छ। अनि पदम भाइले नि कमेन्ट गर्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ। हजुरहरूका साँच्चीको कमेन्ट पढ्दै जाने हो भने रात बितेको पत्तै हुँदैन होला जस्तो पनि लागिरहेछ, यति धेरैले हेर्नु भएको छ। मोहन ओझाले हेलो दिदी नमस्कार, निकाय छौ भ दुवै दिदीलाई भनेर चाहिँ एकदमै निकै छु भाइ, तमरो हालखबर के छ, तम पनि निकाय होला हामीले आशा गरेका छु। अनि पछि
खै को छोरो ह्यान्सी, ओलीको छोरो ह्यान्सी विजय दशमीको शुभकामना भन्नुभएको छ है। हाम्रो तर्फबाट नि शुभकामना हजुरहरू सम्पूर्णलाई।
सेम टु you
भारतबाट हेरिरहेछु भन्ने अर्का
Dipendra Singh धामीले फेरि गर्नुभएको छ, यो गीत आउँदा मलाई पठाऊ है बहिनी, म खतरा स्ट्याटस लेखेर पोस्ट गर्छु भन्नुभएको छ, एकदमै हुन्छ दाजु, नाइस भन्नुभएको छ सुमनले। गोरख सिंह साउदले म मुम्बईबाट हजुर दिदी भन्नुभएको छ, धन्यवाद छ भाइ। अनि पछि धेरै हुनुहुन्छ दिदी, अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ, एकदमै अबेला भइसकेको छ, 8 बजिसकेको छ नेपालमा चाहिँ।
गोरख सिंह
अनि एकदमै अबेरसम्म गायौँ, भोलि चाहिँ म घर जाँदैछु दसैँको लागि। थुप्रै गीतहरू अझ गाउन बाँकी नै छ, दसैँ खाएर फर्किसकेपछि बाँकी गीतहरू गाउनेछु। सबैको दसैँ शुभ रहोस्, सम्पूर्णलाई जति पनि देश विदेश नेपाल जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँको दसैँ एकदमै राम्रो रहोस्, जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ आफ्नो किसिमले बनाउनु होला भन्दै म चाहिँ बिदा माग्छु। नमस्कार है।
धेरै धेरै सम्झना छ दुवै दिदीलाई भन्नुभएको छ धनबहादुर ओली। एकदम हामीले पनि धेरै सम्झिरहेका छौँ र अब भने हामी यसलाईबाट छुट्टिनै पर्छ है। फेरि पनि अब पक्कै पनि अब दसैँ अगाडिको लास्ट लास्ट लाइभ नै होला यो गीत रेकर्डिङको क्रममा।
फेरि पनि हामी आउने नै छौँ हजुरहरूमाझ। फेरि आयो आज नयाँ देउडा गीत सेयर गरेर साथ र सहयोग गरिदिनु होला भनेर टेकराज पिलकोटी भाइले गरिराख्नु भएको छ। Thank you so much है। धेरै राम्रो भाका हाम्रो माझ राखिदिनु भयो, बधाई छ भन्नुभएको छ हर्क भाइ। एकदम thank you so much भन्न चाहन्छौँ। दिपेन्द्र ल ल घर जाने शुभयात्रा नानो रे। लौ अब बन्द गरौँ, राति भयो दिदी रे गगन भाइ। त्यसै गरी पदम ह्याप्पी दसैँ भन्नुभएको छ। सेम टु you. सम्पूर्ण यो फेसबुक लाइभमा आउनुहुने भाइहरू, दाजुहरू, दिदीबहिनी, साथीहरूलाई हामी एकदमै विजयादशमीको शुभकामना दिन चाहन्छौँ र आज भने हामी यस लाइभबाट छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।